पाएर मलाई मार्ने धम्कि आए, मलाई कुट्ने भनेर धम्की पनि आए, पाएर मलाई मार्ने धम्कि आए, मलाई कुट्ने भनेर धम्की पनि आए। यस ठाउँमा आजको दिनमा मलाई यो उपस्थित हुन्छु जस्तो मलाई लागेको थिएन। त्यतिखेर पनि हामीलाई बाटोमा रोक्ने प्रयासहरू नभएका होइन, हामी लुकी लुकी गएका थियौँ, रूप भेषभूषा नाम बदलेर गएका थियौँ। नुवाकोटमा गएर मेरो घरमै गएर मलाई बस्ने अधिकार नुवाकोटमा आजको दिनमा जाँदाखेरि छैन। भोलिको दिनमा एमसिसी पासपछि के हुन्छ तपाईँ आफैले जान्नुहोस्। मेरो नाम एमसिसी पीडित भाइ भनेर भनिदिनु होला, किनभने म त्यसको एमसिसीको पीडितको प्रत्यक्षका मैले भोगिरहेको छु। संसदबाट पारित नभई आजको यो दिनमा भित्रभित्रै सेटिङ मिलाएर एमसिए को नाममा अकाउन्ट खोले भनेर हाम्रा त्यहाँका जनताहरूलाई, मेरा बुबा मम्मीहरूलाई ललाइ फकाइ गरेर जग्गा अधिग्रहण गरिएको रहेछ। एमसिसीले यसो गर्छ अरे उसो गर्छ अरे भन्ने कुरा छोडिदिउँ, हामीहरूको जग्गा हसुल गरेर हामीहरूलाई धम्क्याएर दुःख दिन थालिसकेको छ। जनता एमसिसी पास भयो भने सबैजना सङ्घर्ष गर्दा गर्दा हामी मर्नेछौँ, त्यो मरेको ठाउँमा मान्छेहरू हामी हुनेछौँ र हाम्रो लास आज घाटमा जलाइने छैन। त्यो 398 रोपनी जग्गामा हाम्रो जलाइनेछ र हाम्रो चिहान बनाएर त्यहाँ राखिनेछ। त्यसमा एमसिसी पास हुन दिँदैन, तर हामी चिहान भन्छौँ। मलाई मार्ने धम्की, काट्ने धम्कीदेखि रोजगारी दिन्छु भन्नेसम्म धम्की आएका छन्। तर म मर्न तयार छु, तर म एक मुठी रगत, एक मुठी सास र एक थोपा रगत छौन्जेल म चुप लाएर बस्नेवालामा छैन र चुप लागेर बस्न दिनेवालामा पनि छैन। ती शिक्षक, ती शिक्षिकाहरूलाई के हुन्छ कुरा मलाई पनि थाहा छैन। हामीलाई काम गर्दा गर्दा पुगेन भने काठमाडौँको माइतीघर मण्डलादेखि सिंहदरबारसम्म आक्रमण हुन सक्छ। यस ठाउँमा आजको दिनमा मलाई यो उपस्थित हुन्छु जस्तो मलाई लागेको थिएन। त्यो किनभने उहाँले मेरो परिचय दिइसक्नु भएको छ, म राममणि नेपाल भनेर आउनुहुन्छ भनेर उहाँले भन्नुभएको थियो। मेरो नाम प्लिज राममणि नेपाल नभनिदिनु होला, किनभने मेरो नाम एमसिसी पीडित भाइ भनेर भनिदिनु होला, किनभने म त्यसको एमसिसीको पीडितको प्रत्यक्षका मैले भोगिरहेको छु। तपाईँहरूलाई लागिरहेको होला क्यामेरा बोकेर न्युजमा प्रधानमन्त्रीको, राष्ट्रपतिको र सांसदको, मन्त्रीको अभिव्यक्ति लिएर हिँड्नुभएको होला, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। त्योभन्दा अगाडि हाम्रो एमसिसी जुन काम भइरहेको छ नुवाकोट बेतकुलगढी नगरपालिका वडा नम्बर 7 रातमाटे, महादेवफाँट, नन्टार लगायत त्यसको ट्रान्समिटर लाइनहरूको लागि विभिन्न ठाउँमा नुवाकोटभरि द्रुत गतिमा काम भइरहेको छ। त्यहाँ जानु भएन, त्यसको लागि एकदम हजुरहरूसित म दुःख व्यक्त गर्न चाहन्छु। दुःख व्यक्त यो रूपमा हजुरहरू सञ्चार माध्यम हुनुहुन्थ्यो, नुवाकोटमा पनि निकै सञ्चार माध्यम थिए। संसदबाट पारित भएर मात्रै एमसिसी काम लागू हुनुपर्ने ठाउँमा यो एउटा विडम्बना मान्नुपर्छ। हामीले अग्रज बनाएर पठाएका, हामीले भोट गरेर पठाएका नेताहरूले गद्दारको कारणले गर्दा संसदबाट पारित नभई आजको यो दिनमा भित्रभित्रै सेटिङ मिलाएर एमसिए को नाममा अकाउन्ट खोले भनेर हाम्रा त्यहाँका जनताहरूलाई, मेरा बुबा मम्मीहरूलाई ललाइ फकाइ गरेर जग्गा अधिग्रहण गरिएको रहेछ। मलाई पनि थाहा थिएन, म पनि पढ्ने सिलसिलामा घरको व्यापारिक कारणले यहाँ व्यापार बिजनेस र पढाइको सिलसिला अगाडि बढाउँदै थिएँ। यतिसम्म सेटिङ गरिएको रहेछ कि काठमाडौँबाट मान्छे पठाएर कसरी हुन्छ त्यहाँका युवालाई भुट्न सक्ने, युवा भुटेर, वृद्धहरूलाई भुटेर युवा जतिलाई देश पलायन गराउने अनि त्यहाँ भएका वृद्धहरूलाई वृद्ध भत्ता बढाइदिन्छु भन्दै, रोजगारी लगाइदिन्छौँ भन्दै, त्यहाँका युवालाई रोजगारी लगाइदिन्छौँ भन्दै जग्गा अधिग्रहण गरिएको हो। यति कुरा यो पनि स्पष्ट गर्न चाहन्छु कि म एमसिसी पीडित भाइ भनेर मलाई बोलाइदियो होला, किनभने त्यहाँको प्रत्यक्ष असर मैले भोगिरहेको छु, तपाईँहरूले भोगिरहनु भएको छैन। क्यामेरा मात्र लिएर अगाडि आइरहनु भएको छ, तपाईँहरूलाई त्यो फिल्डमा त्यति थाहा नहुन सक्छ। एमसिसीले यसो गर्छ अरे उसो गर्छ अरे भन्ने कुरा छोडिदिउँ, नेपालमा के गर्छ भविष्य कसैले देखेको छैन। यदि भविष्य देखिने सबैले जानेको यदि हो भने ज्योतिष पनि बाटामा बसेर बस्दैन थियो होला। त्यही भएर वर्तमान मात्र देखेको छ, भोलि के हुन्छ भन्ने कुरा अलिकति आँकलन मात्र लगाउन सकिन्छ। एमसिसी भनेको हुने बिरुवाको चिल्लोपात भने जस्तै एमसिसीले विभिन्न मुलुकहरूमा नराम्रो नैतिक असर, नराम्रो काम गरेको कारणले गर्दाखेरि नुवाकोटमा पनि एमसिसी सुरु भएको छैन। संसदबाट पारित नभइकन भित्रभित्र सेटिङमा काम गरेर हामीहरूको जग्गा हसुल गरेर हामीहरूलाई धम्क्याएर दुःख दिन थालिसकेको छ। यो अर्थमा म आज 501 जना नुवाकोटको एमसिसी विरुद्धको सङ्घर्ष समितिको सभापति अध्यक्षको तर्फबाट यो भन्न चाहन्छु कि यत्र पत्रकार माझहरू पत्रकार हुनुहुन्थ्यो, तर उहाँलाई पनि थाहा दिएन।
संसदबाट मैले त्यहाँ बल्ल बल्ल थाहा पाएर मलाई मार्ने धम्की आए, मलाई कुट्ने भनेर धम्की पनि आए। यो यसको बारेमा यो न्युज तँलाई प्रयास गरिदिन्छस् गरिस् भने भन्ने कुरा नै आयो। त्यसपछि तँलाई 4 लाख 5 लाख दिन्छु भन्ने पनि आयो मासिक तलबमा, एमसिसीको तँलाई यहाँ हामी राम्रो पोस्ट दिन्छौँ भन्ने कुराहरू पनि आए। तर म डराइनँ। त्यही नडराउने क्रममा एउटा भौतारिँदै हिँडिरहँदाखेरि एउटा केही न केही कोही न कोही भेटिन्छ भने जस्तै स्वतन्त्र राष्ट्रिय अभियान नेपालका सभापति अध्यक्ष हाम्रो यादव सरसित मैले भेटघाट गरेपछि फोनमा कुरा भएपछि हामी त्यसपछि त्यहाँ गएका थियौँ, नुवाकोटमा गएका थियौँ। र दोस्रो पल्ट अस्ति पनि हामी गएका थियौँ। त्यतिखेर पनि हामीलाई बाटोमा रोक्ने प्रयासहरू नभएका होइनन्, हामी लुकी लुकी गएका थियौँ, रूप भेषभूषा नाम बदलेर गएका थियौँ। नाम भेषभूषा रूप यो अर्थमा बदल्न परेको हो कि हामीले नुवाकोटमा गएर मेरो घरमै गएर मलाई बस्ने अधिकार नुवाकोटमा आजकै दिनमा जाँदाखेरि छैन। भोलिको दिनमा एमसिसी पासपछि के हुन्छ तपाईँ आफैले जान्नुहोस्। म एमसिसी पीडित भाइको तर्फबाट के भन्न चाहन्छु भने ल भोलि कुनै दिन एमसिसी पासै होला, तर हामीले के गर्न सक्ने भने नुवाकोटमा बसेर त्यो पनि सोच्नु होला। तर यति कुरा प्रश्न गर्न चाहन्छु कि नुवाकोट बेलकोटगढी नगरपालिका वडा नम्बर 7 का जनता एमसिसी पास भयो भने सबैजना सङ्घर्ष गर्दा गर्दै हामी मर्नेछौँ। त्यो मरेको ठाउँमा मान्छेहरू हामी हुनेछौँ र हाम्रो लास आधा घाटमा जलाइने छैन। त्यो 398 रोपनी जग्गामा हाम्रो जलाइनेछ र हाम्रो चिहान बनाएर त्यहाँ राखिनेछ। त्यसमा एमसिसी पास हुन दिँदैन, तर हामी चिहान भन्छौँ। हामी चिहान भन्नुको कारण भनेको मेरो आमा बलात्कार भएको, मेरो चेलीबेटी बलात्कार भएको र पुरुष पनि बलात्कार भएको र हिंसामा परेको हामी हेर्न चाहँदैनौँ। हामी बलात्कार हुन तयार छौँ तर मर्न तयार छौँ। हामी मर्न योसित तयार छौँ, हामी बाहिर शक्तिसित मर्न तयार छैनौँ, हामी अमेरिकन सेनासित मर्न तयार छैनौँ, हामी इन्डियन आर्मी सेनासित मर्न तयार छैनौँ। मर्न पर्छ भने हामीले कर तिरेर, हामीले पालेर, हामीले तालिम दिएर राखेका सरकारी कर्मचारी अर्थात् सेनाहरूबाट मर्न तयार छौँ, तर अमेरिकन सेनाबाट मर्न तयार छैनौँ। यति हुँदाहुँदै पनि हामीले यो भन्दा भन्दै पनि नुवाकोटमा जुन यो काम भइरहेको छ यसको लागि हामीले के गर्नुपर्छ, हामी हरदम गर्न तयार छौँ। हिजो मात्रै हामी जाँदाखेरि एकजना बुवाले रुँदै भन्नुभएको थियो, मलाई धम्क्याइयो बाबु भनेर भन्नुभएको थियो, जहाँ उहाँ मेरो काका हुनुहुन्थ्यो। आजको दिनमा धम्क्याइन्छ भने भोलि के होला भन्ने कुराको आकलन गर्न सकिँदैन। पैसाले सबै थोक किन्न पाइँदैन, पैसाले किन्न भए सबै थोक किन्न पाइदिएको भए बिल गेट्सले पनि सुख किन्न चाहन्थे होला, तर उनी पनि सुखको लागि दौडिरहेका छन्। आजको यस घडीमा म यहाँ उपस्थित भइराख्दा र नुवाकोटको बेलकोटगढी नगरपालिका वडा नम्बर 9को यो एमसिसी विरुद्ध सङ्घर्ष समितिको सभापतिबाट म के भन्न चाहन्छु भने हामीले हाम्रा बुवा मम्मीलाई के गर्छौँ भनेर सोचेका थियौँ, कसरी देश बनाउँछौँ भनेर सोचेका थियौँ, बुवा मम्मीले यो ठाउँमा यही जग्गामा आज घर बनाउँछौँ भनेर हामीले सोचेका थियौँ। देशमा पनि गयौँ, त्यहाँका दाजुभाइ दिदीबहिनीहरू यही चोर नेताहरूको कारणले गर्दाखेरि विदेश खाडी मुलुकमा जान बाध्य भयौँ, त्यहाँबाट पैसा पठायौँ, घर बनायौँ, तर त्यो घर छोड्न आज बाध्य भएको छ। योभन्दा ठुलो पीडादायी कुरा के हुनसक्छ? 50 डिग्री घाममा सेल्सियसमा छोरा विदेशमा छ, बाउ आमालाई ललाइ फोकाइ गरेर वृद्ध भत्ता दिन्छु भन्ने, तपाईँलाई यसको 10 गुणा बढी जमिन दिन्छु भन्ने, तपाईँको छोरा विदेशमा छ बोलाउनुहोस्, तपाईँको छोरालाई भोलि यहाँ महिनाको 30,000 भन्दा स्यालेरी बढी हुन्छ, किन पठाउनुहुन्छ विदेशमा भनेर जग्गा ललाइ फोकाइ गर्ने, चेलीबेटीलाई रोजगारी लगाइदिन्छु भनेर लडाइँ फकाइ गरेर जग्गा अधिग्रहण गरिएको छ। आजको दिनमा धम्की नआएका पनि होइनन् मलाई। म एकजना व्यक्तिले नुवाकोटबाट निःशुल्क सशक्त रूपमा आवाज उठाइराख्दा मलाई मार्ने धम्की, काट्ने धम्कीदेखि रोजगारी दिन्छु भन्नेसम्म धम्की आएका छन्। तर म मर्न तयार छु, तर म एक मुठी रगत, एक मुठी सास र एक थप्पा रगत छौन्जेल म चुप लाएर बस्नेवालामा छैन र चुप लागेर बस्न दिनेवालामा पनि छैन। आज यस ठाउँमा उपस्थित भइराख्दा यो पनि गर्व गर्न चाहन्छु कि मैले पनि र मलाई पनि कोट प्यान्ट लगाउने इच्छा नभएको होइन, लगाउन पनि सक्थेँ र लगाइराखेको पनि थिएँ, तर अब म कोट प्यान्ट लगाउन चाहदिनँ, किनभने मलाई पनि रहर थियो तपाईँहरू जस्तै स्वतन्त्र भएर हिँड्ने, तर म स्वतन्त्र छैन। म यो अर्थमा स्वतन्त्र छैन कि मेरो आमालाई भोलि के हुन्छ भन्ने कुरामा म स्वतन्त्र छैन।
मेरो दिदीबहिनीलाई के हुन्छ भन्ने कुरा स्वतन्त्र छैन। मैले कहाँदेखि केसम्म पढ्दै आज ब्याचलरसम्मको रनिङ गरिरहेको स्कुलमा एमसिसी बिटा आएर बस्दैछ, एमसिसी सेना आएर बस्दैछ। ती शिक्षक ती शिक्षिकाहरूलाई के हुन्छ कुरा मलाई पनि थाहा छैन। त्यस अर्थमा म आज स्वतन्त्र छैन, त्यस अर्थमा म आज खुसी छैन। आज मेरो गाउँमा एमसिसीको काम भनेर कामहरू भइरहेको छ, उहाँहरू अझै पनि ढाँट्दै हुनुहुन्छ। स्थानीय स्तरका छोटे नेताहरू भन्न चाहन्छु म उहाँलाई, छोटे नेताहरूले अझै पनि ढाँट्दै हुनुहुन्छ, एमसिसीको काम भएको छैन, एमसिए हो यो, हाइड्रो पावरको काम भइरहेको छ नेपाल सरकारको तर्फबाट भनेर ढाँटिरहनु भएको छ। यी देशद्रोहीहरू, यी गद्दारहरूले गर्दाखेरि आज हामीले दुःख भोगिरहेका छौँ। भोलिको दिनहरूमा बरु मर्छौँ तर एमसिसी पास हुन हामी दिँदैनौँ कुनै पनि हालतमा। सिंहदरबार गाउँ गाउँमा भन्थे, गाउँमा सिंहदरबार त पठाएछन्, तर काठमाडौँमा रहेको सिंहदरबार भनेको अमेरिका र इन्डियाको सिंहदरबार बनाएर बसेका छौँ। र गाउँमा बस्ने सिंहदरबारहरूका छोटा नेताहरू, छोटा राजाहरू, हाम्रा डनहरू चाहिँ हामीमाथि शोषण गरिरहेका छन्। त्यस कारणले हामी सहनेवालामा छैनौँ। के गर्नुपर्छ तर गरिन्छ, एमसिसी चाहिँ पास हुन अब दिइँदैन, तर मरिन्छ। भोलि एमसिसी नै पास भइहालेछ भने पनि हाम्रो चिहान चाहिँ त्यहाँ त गाड्नु पर्नेछ। तपाईँहरूले पनि ध्यान दिनु होला र गाडिदिनु पनि होला। नुवाकोट बेलकोटगढी नगरपालिका वडा नम्बर 7 लगायत वरपरका वडाका मान्छेहरू पनि सङ्घर्ष समितिमा हुनुभएको छ र लागिरहनु भएको छ, सर हामीलाई हेल्प गरिरहनु भएको छ। आन्दोलनमा लाग्दै लाग्दै उहाँहरू मर्नुभयो भने हाम्रो हिन्दू संस्कार अनुसार नदीमा हाम्रो दाह संस्कार गरिँदैन। त्यो एमसिसीको 398 रोपनीमा दाह संस्कार हाम्रो गरिन्छ र चिहान बनाइन्छ र त्यो चिहानमा एमसिसी पास हुन तपाईँहरूले नदिनु होला। सकेसम्म एमसिसी नै पास हुन नदिउँ, बरु मर्छौँ तर एमसिसी पास हुन दिँदैनौँ। यदि नेपाल सरकारले सेना, हात हतियार, अमेरिकन सेना, नेपाली सेना जहाँसुकै पठाइयो भने नेपाल सरकारले पनि हामीलाई औषधि दिएको छ गर भनेर मुआब्जा पैसा दिइसकेको छ। त्यो मुआब्जा पैसा हामी पनि स्थानीय हात हतियार बनाएर तर मर्न तयार छौँ। चाइनाबाट हुन्छ कि इन्डियाबाट हुन्छ कि राइफल ल्याएर विप्लवसित हुन्छ कि कहाँबाट खरिद गरेर लिएर आएर त्यो पैसाले हामी हात हतियार किनेर त्यहाँ प्रतिकार गर्न चाहिँ तयार छौँ। हामी पनि डराउँदैनौँ। विप्लव जस्तै हामी पनि भन्न सक्छौँ, तर यो पनि हो कि हामी शान्तिप्रिय युद्धमा छौँ। हामी शान्तिप्रिय युद्धमा छौँ। पृथ्वीनारायण शाहले एकीकरण गरेको जिल्ला हो त्यो, उत्तिकै हामी मर्नेवाला र छोड्नेवाला पनि छैनौँ। मऱ्यो भने पनि यो अर्थमा कि पृथ्वीनारायण शाह जस्तै शहीद भएर मर्नेवालामा छौँ। नुवाकोटमा यदि हामीले काम गर्दा गर्दा पुगेन भने काठमाडौँको माइतीघर मण्डलादेखि सिंहदरबारसम्म आक्रमण हुन सक्छ। यति कुरा पनि विचार पुर्याइदिनु होला यस टेलिभिजनबाट हेरिरहनुभएका नेताहरूले। आज मैमाथि दुर्व्यवहार, मैमाथि अत्याचार भइरहेको छ भने भोलिको दिनमा हाम्रो आमा, चेली, बेटी सबै बलात्कार हुने कोसिस हुनेछ र भइराखेको पनि छ, बाहिर मुलुकहरूमा देख्न सक्छौँ।
राष्ट्रिय संयोजन समिति, बागबजार, काठमाडौँ। तर यहाँ अहिले हामी अनामनगर घटेको। प्रेस विज्ञप्ति। अधिग्रहणको नाममा एमसिसीले कब्जा गरेको जमिन जनताको नियन्त्रणमा लिइएपछि एमसिसीले जारी गरेको विज्ञप्तिबारे वास्तविकता। यो उहाँहरूलाई बाँडिदिनु पर्थ्यो, आयो कि आएन? नुवाकोटको बेलकोटगढी नगरपालिका वडा नम्बर 7 रातमाटे लगायत नन्टार महादेव हाटमा एमसिसीका लागि अधिग्रहण गरिएको 398 रोपनी जग्गामा उन्नत लोकतन्त्र पार्टी एडिपी र स्वतन्त्र राष्ट्रिय अभियान नेपालद्वारा 2078 साउन 30 गते शनिबार दिनभर प्रदर्शन पश्चात राष्ट्रिय झण्डा गाडेर जनताले उक्त जग्गा नियन्त्रणमा लिएका छन्। उक्त स्थानमा हालसम्म 3 पटकको स्थलगत भ्रमण र अध्ययन गरी स्थानीय जमिन अधिग्रहणमा परेका परिवारहरूसँग बुझिएको पीडाबाट उनीहरूले विभिन्न डर, धाक, धम्की र प्रलोभन समेतबाट एमसिसीको परियोजनाका लागि उक्त जग्गा अधिग्रहण गरिएको तथ्यलाई लुकाएर स्थानीयबाट कानुनी प्रक्रिया पुर्याएको देखाई जालजेलबाट हडपिएको पाइएको छ। त्यसरी जमिन गुमाउनु परेमा परिवारले आफूहरू देशघाती र एमसिसीको विरुद्ध रहेको र झुक्क्यानमा पारी जमिन हडपिएकोले रुँदै रुँदै सो जमिन आफूहरूले छोड्न नसक्ने सार्वजनिक रूपमा बताउनु भएको हामीसँग अडियो भिडियोहरू प्रमाणका रूपमा रहेको सञ्चार माध्यमहरू मार्फत सार्वजनिक पनि भइसकेको छ। सो स्थानमा एमसीसी प्रतिकारका लागि र एमसीसी सम्बन्धी कुनै पनि संरचना निर्माण गरी कार्य नगर्न, सुरुदेखि नै कार्य गर्न नदिन तथा गरेमा तत्काल भौतिक रूपमै प्रत्यक्ष प्रतिकार गरी असफल बनाउन 501 सदस्यीय एमसीसी प्रतिकार समिति गठन गरिएको छ। सो समितिले प्रत्यक्ष रूपमा प्रतिकार गरी एमसीसीलाई असफल गराउन सो क्षेत्रमा प्रवेश गर्न दिने छैन। जबरजस्ती गरेमा सोबाट उत्पन्न हुने सबै प्रकारका क्षतिको जिम्मेवारी जबरजस्ती गर्ने पक्षले नै लिनुपर्ने चेतावनी समेत दिन चाहन्छौँ। यसैबीच उन्नत लोकतन्त्र पार्टी र स्वतन्त्र राष्ट्रिय अभियानद्वारा राष्ट्रिय झण्डा गाडेर जनता आफैले नियन्त्रणमा लिए पश्चात एमसीसीको कार्यान्वयनका लागि गठित एमसीए नेपालले हिजो एक विज्ञप्ति जारी गरी अझ भ्रम सृजना गर्न खोजेको छ। सोप्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। उसले उक्त जमिन अधिग्रहणसँग एमसीसीको कुनै सम्बन्ध नभएको भनेको छ, तर एमसीसी सम्झौताको दफा 3.2 को खमा एमसीसी लागू गर्न एउटा गठन आदेशद्वारा समिति गठन गर्ने भन्ने उल्लेख छ। सोही व्यवस्था अनुसार एमसीसीलाई नेपालको कानुन मानेर संसदलाई छलेर मिलेनियम च्यालेन्ज एकाउन्ट एमसीए गठन गरेको हो भन्ने सोही दस्तावेजबाट पुष्टि हुन्छ। एमसीसी कार्यान्वयन गर्न सरकार र संसदसँग समेत सम्बन्ध नराखी एमसीएलाई प्रयोग गरेर इन्डो अमेरिकन रणनीति लागू गर्ने एमसीसीसँग सम्बन्ध छैन भन्नु अर्को भ्रम हो। एमसीएले कानुन बमोजिम अधिग्रहण गरेको भनिएको अनुचित प्रभावबाट कब्जा गरेको उक्त जमिन लगायत देशभरका सबै जमिनमा एमसीसी सम्बन्ध कुनै पनि संरचना निर्माण गर्न र कसैलाई प्रवेश गर्न पूर्ण रूपमा दिइने छैन। हामी नेपाल आमाका लागि आफ्नो ज्यान दिन पनि तयार छौँ। एमसीसी लागू भएपछि अधिग्रहण गरिएका क्षेत्रका गाउँघरका चेलीबेटीहरू एमसीसी सम्बन्ध कुनै पनि विदेशी समेतले बलात्कार गरे पनि अथवा त्यहाँका नागरिक वा कर्मचारी, प्रहरी, सैनिक, पत्रकार, वकिल, न्यायाधीश, राष्ट्रपति, प्रधानमन्त्रीको समेत हत्या नै गरे पनि नेपालमा मुद्दा नचल्ने व्यवस्था सहितको एमसीसी लागू गर्न भने राजपत्रमा नै सूचना प्रकाशित गरेर गठन गरिएको एमसीए नेपाल नै एमसीसीको खास कार्यान्वयन गर्ने देशघाती विदेशी एजेन्ट या अङ्ग हो। हामीले भन्दै आएको उसले अधिग्रहणका नाममा नेपालको जमिन कब्जा गरेको तथ्य उसले जारी गरेको विज्ञप्तिले पनि पुष्टि गरेकै छ। हामीले उसले कब्जा गरेको जमिन जनताको नियन्त्रणमा मात्र लिएका छौँ। हामीले एमसीसी कार्यान्वयनका लागि देशभर अधिग्रहण गरिएका सबै स्थानमा भौतिक रूपमै विफल बनाउन आफ्नो ज्यानको बलिदानी दिएर पनि जनताको नियन्त्रणमा लिनेछौँ र एमसीसी विफल बनाउनेछौँ। त्यसैले नेपाली सेना, प्रहरी, सशस्त्र प्रहरी बल, सम्पूर्ण पार्टीहरू, नागरिक समाज, सञ्चार माध्यम समेतलाई यस आन्दोलन र प्रतिकारमा एकताबद्ध हुन हामी गम्भीरतापूर्वक अनुरोध गर्दछौँ। यो अनुरोध गरिरहनु पर्ने विषय होइन, कर्तव्य निर्वाह गर्नु पर्ने विषय हो। कर्तव्य निर्वाह गर्नेहरूका हकमा परिणाम पनि राम्रो नहुने हुँदा कर्तव्य निर्वाह नगर्नेहरूका हकमा परिणाम पनि राम्रो नहुने शिक्षा हाम्रा धर्मशास्त्रहरूले दिएका छन्। त्यसैले पुनः सबैमा एकताबद्ध हुन आग्रह गर्दै एमसीसीलाई विफल बनाउन आह्वान गर्दछौँ, एमसीसीलाई विफल बनाउन आह्वान गर्दछौँ भन्दै हामीले अध्यक्ष स्वागत नेपालबाट दस्तखत गरेको विज्ञप्ति हामीले यहाँहरूलाई पाठ गरेर सुनायौँ। धन्यवाद।